यो चालु आर्थिक वर्षको चैत्र मसान्तसम्मको 9 महिनाको अवधिमा बाँके जिल्लाभरिको तथ्याङ्क हो। हामीले यो 1086वटा मुद्दा दर्ता भएका छन्। त्यसमध्ये हामीले 5081 जना मानिसलाई कानुनको दायरामा ल्याएर कारबाहीको दायरामा ल्याएका छौँ। त्यसमध्ये जघन्य प्रकृतिका मुद्दाहरूको सन्दर्भमा कर्तव्य ज्यानका घटनाहरू जिल्लाभरि त्यस्ता 8वटा मुद्दा दर्ता भएका छन्। 6वटाको अनुसन्धान फर्छ्यौट भइसकेको छ। मानव बेचबिखन ओसार पसार सम्बन्धी त्यस्ता 9वटा मुद्दा दर्ता भएका छन्। त्यसमध्ये 8वटाको फर्छ्यौट भएको छ, एउटा अनुसन्धानको क्रममा छ। डाँका चोरीका घटनाहरूमा मुद्दा दर्ता भएका 5वटा छन्। त्यसमा 3वटा अनुसन्धान कारबाही फर्छ्यौट भइसकेका छ, 2वटा अनुसन्धानकै क्रममा छन्। र जबरजस्ती करनी का अपराधमा 42वटा त्यस्ता मुद्दाहरू हामी कहाँ दर्ता भएका छन् र 37वटा अनुसन्धान कारबाही सम्पन्न भइसकेका छ र बाँकी फर्छ्यौटकै क्रममा रहेका छन्। त्यसै गरी लागु औषधको बाँके जिल्लाको चालु आर्थिक वर्षको 9 महिनाको अवस्था हामीले हेर्दै गर्दा हामीले विगतको आर्थिक वर्षसँग हामीले तुलना गर्दै गर्दा विगतमा हामीले विगतको त्यही समयमा 9 महिनाको अवधिमा 123वटा त्यस्ता मुद्दाहरू दर्ता भएका थिए भने चालु आर्थिक वर्षमा 130वटा त्यस्ता मुद्दाहरू लागु औषध मुद्दाहरू दर्ता भएका छन्। र पक्राउको रूपमा पनि विगत आर्थिक वर्षमा 192 जना मानिस पक्राउ परेका थिए भने चालु आर्थिक वर्षमा यो 9 महिनामा 206 जना मानिसहरू पक्राउ परेका छन्। र यो पक्राउ परेको लागु औषधको क्याटेगोराइज गर्दा ब्राउन सुगर चाहिँ हामी बाँके जिल्लामा चाहिँ तुलनात्मक रूपमा अलिक बेसी यो देखिने गरेको हामीले तथ्याङ्कमा भेटेका छौँ। विगत आर्थिक वर्षमा 655 ग्राम ब्राउन सुगर बरामद भएको थियो भने अहिले यो 9 महिनाको अवधिमा 553 ग्राम यो लागु औषध बरामद भएर भइसकेको अवस्था छ। त्यस्तै विगत आर्थिक वर्षमा यो चरेस अफिमको तथ्याङ्क हामी कहाँ बरामदीको थिएन र चालु आर्थिक वर्षमा चरेस चाहिँ यो 13 किलो चरेस बरामद भइसकेको छ। 9 किलो अफिम पनि बरामद भएको छ र गाँजा 8-5 किलो यो गाँजा पनि हाम्रो बरामद भएको अवस्था छ। त्यस्तै अन्य औषधिजन्य लागु औषध पनि छन्। त्यसै गरी सवारी दुर्घटनाको तथ्याङ्कलाई हेर्दै गर्दा चालु आर्थिक वर्षको यो 9 महिनाको अवधिमा हेर्दा 37वटा सवारी ज्यानका मुद्दा दर्ता भएका छन्। त्यसमध्ये 38 जनाको मृत्यु भएको छ र त्यसमा 3 जना घाइते छन् भने कानुनी दायरामा ल्याउन 34 जना मानिसलाई मुद्दा दर्ता गरेर कानुनी दायरामा ल्याइएको छ। त्यस्तै गरी सवारी अङ्गभङ्गको कुरा गर्दा 2वटा सवारी अङ्गभङ्गका घाइते भएका गम्भीर रूपमा घाइते भएका मुद्दा दर्ता भएका छन्। त्यसमा 3 जना मानिसलाई पक्राउ गरेर कानुनी दायरामा ल्याइएको छ। त्यस्तै गरी सवारी भवितव्य ज्यानको रूपमा 8वटा त्यस्ता मुद्दा दर्ता भएका छन्। अर्को हामीले गर्ने एउटा महत्त्वपूर्ण कार्य भनेको अदालतबाट कसुर फैसला सजाय फैसला भइसकेको अवस्थामा फैसला कार्यान्वयन गर्ने फरार अपराधीहरूलाई पक्राउ गर्ने सन्दर्भमा हामीले विगत आर्थिक वर्षको यो 9 महिनाको तथ्याङ्क हेर्दा 177 जना मानिसहरू पक्राउ परेका थिए भने यो चालु यो 80-81 को चैत्र मसान्तसम्म 9 महिनाको अवधिमा हामी त्यस्तो 216 जना मानिसलाई पक्राउ गरेर कानुनको दायरामा ल्याएका छौँ। र त्यस बापत हामीले जम्मा जम्मी 121 वर्ष 2 महिना 4 दिन कैद चाहिँ असुल भएको छ र करिब 23,47,778 जरिवाना पनि असुल भएको छ त्यस बापत। त्यस्तै अवैध भन्सार छली चोरी पैठारी नियन्त्रणको सन्दर्भलाई विगत आर्थिक वर्षसँग हामीले कम्पेयर गर्दै गर्दा विगत आर्थिक वर्षको 9 महिनामा 1,52,90,060 रुपियाँ बराबरको अवैध भन्सारका सामानहरू बरामद गरेर हामीले भन्सारमा दाखिला गरेर त्यस बाबतको राजस्व आर्जन भएको थियो भने चालु आर्थिक वर्षको यो 9 महिनाको अवधिमा करिब 2,29,00,121 रुपियाँ बराबरको अवैध बरामदी हामीले गरेका छौँ। त्यस बाबत 37 जना मानिसलाई नियन्त्रणमा लिएका छौँ भने 40वटा त्यस्ता सवारी साधन पनि नियन्त्रणमा लिएर कानुनी दायरामा पुर्याइएको छ। त्यस्तै गरी अर्को घरेलु हिंसाको तथ्याङ्कलाई हेर्दै गर्दा विगत यो चालु आर्थिक वर्षको 592वटा त्यस्ता घरेलु हिंसाका उजुरीहरू जिल्लाभरिमा त्यसको दर्ता भएका छन्। त्यसमध्ये 519 जना पुरुषहरू के महिलाहरू चाहिँ पीडित भएर आएका घटनाहरू छन् भने हामी कहाँ अहिले पछिल्लो समयमा पुरुषहरू पनि घरेलु हिंसाबाट पीडित भयो भनेर आएका तथ्याङ्कहरू 73जना त्यस्ता निवेदनहरू छन् जसमा पुरुषहरू पनि घरेलु हिंसा पीडित भनेर आएको तथ्याङ्क हामीसँग छ। त्यसै गरी आर्थिक अपराधको तुलनात्मक अध्ययन हेर्दै गर्दा आर्थिक अपराध भनेर खास गरी ब्याङ्किङ कसुर, ठगी, जुवा, सहकारी ठगी लगायतका विषयहरू पर्छन् र यसमा ब्याङ्किङ कसुरको भोल्युम अत्यन्तै ठुलो छ। विगत आर्थिक वर्षको तथ्याङ्क 207वटा त्यस्ता मुद्दा दर्ता भएका थिए भने अहिले त्यही यो 9 महिनाको अवधिमा 208वटा ब्याङ्किङ कसुरका मुद्दाहरू हामी कहाँ दर्ता भएका छन्। अझै ठुलो भोल्युममा यसको निवेदनहरू पनि हामी कहाँ छन्। त्यसै गरी ठगी आर्थिक लाभ लिने विगत आर्थिकमा 24वटा मुद्दा थिए भने अहिले 18वटा त्यस्ता मुद्दाहरू हामी कहाँ दर्ता भएका अवस्था छन्। जुवाको विगत आर्थिक वर्ष पनि यो अवधिमा 3वटा थियो भने यो सालमा पनि 3वटा नै छ र सहकारी ठगीको मा 2वटा त्यस्ता मुद्दाहरू हामी कहाँ अहिले दर्ता भएका छन्। र साइबर अपराध सम्बन्धी पनि बाँके जिल्लामा देखिएको एउटा महत्त्व ठुलो एउटा चुनौती हो। पछिल्लो ट्रेन्डमा साइबर सम्बन्धी विभिन्न प्रकारले पीडित भएका उजुरीहरू हामी कहाँ आएका छन्। त्यसलाई अलिक क्याटेगोरिकली हेर्दै गर्दा खास गरी सामाजिक सञ्जालको दुरुपयोग गरेर त्यस बापत आर्थिक लाभ लिने गरेको, विभिन्न प्रकारले फिसिङ गरेर गलत तरिकाले मानिसहरूलाई झुक्क्यानमा पारेर, प्रलोभनमा पारेर, प्रभावमा पारेर त्यो आर्थिक लाभ लिएका घटनाहरू छन्। त्यसमा चाहिँ त्यस्ता सामाजिक सञ्जालकै दुरुपयोग गरेर फेसबुक, खास गरी फेसबुक मेसेन्जरबाटै 18वटा त्यस्ता निवेदन छन्। त्यसमा फेसबुकबाटै स्क्याम गरेर, फिसिङ गरेर पैसाहरू आर्थिक लाभ लिएको घटनाहरू आएका छन्। त्यसमा 5वटा मुद्दाहरू चाहिँ हामीले त्यसमा फर्च्युट पनि गरिसकेका छौँ, पीडितलाई त्यो सुनवाई न्याय पनि दिइसकेका छौँ। 13वटा त्यस्ता प्रकृतिका साइबर सम्बन्धी अलिकति जटिल प्रकृतिका यो टेरिटोरियल बाँकीभन्दा बाहिर या इन्टरनेसनल्ली पनि बाउन्ड भएका त्यस्ता घटनाहरू हुने भएको हुनाले हामीले तालुका हाम्रो साइबर ब्युरोसम्म ती घटनाहरू थप अनुसन्धानका लागि पठाएका छौँ। त्यसै गरी सामाजिक सञ्जालकै दुरुपयोग गरेर चरित्र हत्या गरेका घटनाहरू पनि त्यस्ता धेरै छन्। त्यसमा 80वटा त्यस्ता उजुरी हामी कहाँ दर्ता भएका छन् र यसमा 2वटा फर्च्युट भएका छन् भने 78वटा फर्च्युट बाँकी छन्। बाँकी किन हो भन्दै गर्दा यो कुनै निश्चित टेरिटोरीमा भोल्युममा बसेर ठाउँमा बसेर गरिने अपराधभन्दा पनि यो अब IT प्रयोग गरेर जुनसुकै ठाउँबाट पनि खास गरी विदेशबाट आइटीको दुरुपयोग गरेर गरेका घटनाहरू भएको हुनाले र यसको अनुसन्धानमा पनि अलिकति समय लाग्ने र यो तालुक हाम्रो साइबर ब्युरोको हाम्रो टेक्निकल सपोर्टमा यसको अनुसन्धान गर्नुपर्ने भएको हुनाले तालुक कार्यालयमा सबै निवेदनहरू हामी त्यसरी फरवार्ड गरेका छौँ। र यो 9 महिनाको अवधिमा हामीले समुदाय प्रहरी साझेदारीका 432वटा कार्यक्रमहरू सञ्चालन गरेका छौँ। मात्र जिल्लाभरि समुदायसँग हामीले स्थानीय तहसँग समन्वय गरेर, विद्यालयसँग समन्वय गरेर र विभिन्न प्रकारका अन्य सरकारवाला स्थानीय सङ्घ संस्थाहरूसँग समन्वय गरेर त्यस्ता समुदाय प्रहरीका कार्यक्रमहरू 432वटा हामीले सञ्चालन गरेका छौँ। त्यसै गरी अर्को हाम्रो सेवा प्रवाहको क्रममा हामीले गर्नुपर्ने विपद सम्बन्धी विभिन्न त्यस्ता घटनाहरूमा 67वटा त्यस्ता विपद सम्बन्धी आगलागी, अविरल वर्षा, हुरी बतास, चट्याङ लगायतका घटनाहरू हामी कहाँ आइपुगेका छन्। ती घटनाहरूमा एकजनाको मृत्यु भएको छ आगलागीबाट, बाँकी मानवीय क्षति भएको छैन। र अर्को महत्त्वपूर्ण घटनाहरूको सन्दर्भमा हेर्दै गर्दा दुई तिनवटा घटनाहरू, एउटा मिति 2080 7 महिना 14 गते जिल्ला बाँके डुडुवा गापा 1 स्थित बस्ने वर्ष 12 की एक बालिकालाई भारत जिल्ला बहराइच रुपैडिया थाना बाबागञ्ज बस्ने वर्ष 30 को महेश चौहानले खुल्ला चौर खाल्डोमा जबरजस्ती गरी आफ्नै ट्र्याक्टरले जोत्दै गरेको खेतमा लगी ट्र्याक्टरको तावा जोत्ने भागले किची कर्तव्य गरी माटोमा गाडेको मृत्यु शव फेला परेको घटना थियो। त्यसमा हामीले तत्काल रेस्पोन्स गरेर त्यो घटनामा संलग्न महेश चौहानलाई तत्काल पक्राउ गरी अनुसन्धान गरेकोमा हामीले त्यस घटनामा मिति 2080 8 महिना 11 गते निज कसुरदार चाहिँ पूर्वपक्षको लागि थुनामा गएको अवस्था छ। त्यसै गरी एउटा अर्को घटना थियो, एउटा श्रीमती र दिदी भिनाजुलाई खुकुरी प्रहार गर्ने व्यक्ति पनि एउटा ज्यानमानी उद्योगमा देखिएको थियो। मिति 2080 11 महिना 26 गते करिब दिउँसो 11:30 बजेको समयमा जिल्ला बाँके नेपालगञ्ज उपमहानगरपालिका 22 पुरैना स्थित वर्ष 20 को दिलीप पासीले घराइसी विवादकै कारण ज्यान मार्ने मनसायले आफ्नै श्रीमती सीता यादव, दिदी निर्मला पासी, भिनाजु सरोज पासी लगायतलाई गर्दन लगायतको भागमा खुकुरी प्रहार गरी घाइते बनाएकोमा निज घटनामा निज दिलीप पासीलाई खुकुरीसहित पक्राउ गरी अनुसन्धान गरिएकोमा निज पनि मिति 2080 12 महिना 22 गते चाहिँ जिल्ला अदालतको आदेशले पूर्वपक्षको लागि थुनामा गएको अवस्था छ। त्यसै गरी पछिल्लो समयमा मिडियाहरूमा पनि आइसकेको अवस्था थियो। एउटा करिब हामीले अवैध स्रोत नखुलिएको करिब 1,56,28,300 रुपियाँ बराबरको अवैध स्रोत नखुलिएको नगद पैसा हामीले बरामद गरेर त्यसमा मानिस 8जना मानिसलाई चाहिँ पक्राउ गरेर थप त्यसमा अनुसन्धानको लागि चाहिँ राष्ट्रिय अनुसन्धान कार्यालय कोलपुर बाँकेमा पनि पठाएको अवस्था छ। त्यसै गरी बाघको छालासहित पनि मानिस पक्राउ परेको अवस्था छ। 80 12 महिना 9 गते जिल्ला बाँके नेपालगञ्ज उपमहापालिका 2 स्थित होटल रोयल माओमा अवैध वन्यजन्तुको छाला कारोबार भइरहेको छ भन्ने सूचनाको आधारमा यस कार्यालयबाट खटिएको विशेष टोलीले खानतलासी गर्दा जिल्ला सुर्खेत बाराताल गाथमा 2 बस्ने चन्द्रबहादुर कार्कीलाई बाघको छाला छानेकसहित फेला पारी पक्राउ गरी अब थप अनुसन्धानको लागि डिभिजन वन कार्यालय बाँकेमा पठाएको अवस्था छ। त्यसै गरी पछिल्लो अर्को केही चासोका यो घटनाहरूको सम्बन्धमा यो पछिल्लो समयमा लुटपाट लगायतका यो जानकी गाउँपालिका केन्द्रित भएर भएका लुटपाटका घटनाहरूमा यो पहिलो घटना चाहिँ रामकुमार कठरियाको जारीले बाध्य नेपाल सरकार भएको 80 11 महिना 24 गते अन्दाजी 1:05 बजेको समयमा जिल्ला बाँके जानकी गापा 3 इन्द्रपुर नयाँ बस्ती स्थित सन्तोष कठरियाको घरमा 5-7 जनाको समूहमा आएको हतियारधारी समूहले यी सन्तोष कठरियाको घरको ढोका फोडी भित्र प्रवेश गरी सन्तोष कठरिया निजको श्रीमती सविता राजवंशीलाई धारिलो हतियार प्रहार गरी घाइते बनाएकोमा धनमान बनाई धनमानसहित लुटी गएको र घाइते सन्तोष कठरियाको सोही चोटका कारण उपचारको क्रममा 3:55 मृत्यु भएको घटनामा हामीले चाहिँ डाका कर्तव्य गरी डाका गरी कर्तव्य ज्यान मुद्दा दर्ता भई अनुसन्धान भइरहेको अवस्था छ। हालसम्म त्यस घटनामा हामीले शङ्कित विभिन्न 8 जना मानिसलाई सोधपुछ गरेका छौँ र हामीले अहिले सही दिशामै त्यसको अनुसन्धान गरिरहेको पनि छ। चाँडै यसमा चाहिँ हामीले अहिले यसमा केन्द्रीय अनुसन्धान ब्युरोलाई पनि हामीले चाहिँ अनुरोधमा त्यहाँबाट पनि टेक्निकल सपोर्ट भएर अनुसन्धान अगाडि बढेको छ र यसमा थप विशेषज्ञ टोलीद्वारा चाँडै अब यसमा एउटा सही निष्कर्षमा पुग्ने पनि म तपाईँहरूलाई यहाँ विश्वास दिलाउन चाहन्छु।
जुन माया ममता
एउटा फोटो जोडले।
सपोर्ट र साथ दिनुभएको छ त्यसले जहिले आगामी दिनहरूमा निरन्तरता पाउनेछ भन्ने प्रण व्यक्त गर्दछु। र सर्वप्रथम म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने कानुनको अधीनमा रहेर राज्यले तोकेको जिम्मेवारीमा वहन गर्न कुनै पनि खालको कसर बाँकी राख्ने छैन। र यहाँहरूलाई म कति बस्छु त्योभन्दा पनि म जाँदाखेरि यहाँहरूलाई यसरी नै निमन्त्रणा गरेर जानेछु र त्यो वातावरणको लागि मैले कायम राख्नेछु। र जहाँ मैले कायम राखिनँ त्यति बेला यहाँहरूलाई मुक्त कण्ठले प्रशंसा गरे जस्तै मुक्त तरिकाले लेख्न पनि म अनुरोध गर्छु र लेख्नु पर्छ पनि। विगतमा म इन्सपेक्टर हुँदा आएको समस्या एसपी हुँदा पनि त्यही खालको समस्यामा हामी गुर्जिरहेका, प्रचारको लागि, ब्ल्याकमेलिङको लागि, व्हाइटमेलिङको लागि, हिरोइजमको लागि होइन भन्न पनि म चाहन्छु। त्यसैले यहाँ केही समस्या आएका हुन्छन्, समस्या नभएको हुँदैन। अब यही कार्यकाल पनि त्यति फ्रुटफुल हुन्छ, एकदम स्मुथली जान्छ भन्ने पनि छैन, नजान पनि सक्छ। तर यहाँहरूले साथ, सहयोग र समर्थन भयो भने त्यसलाई समाधान गर्न सकिन्छ। मैले कहिल्यै पनि समस्यालाई उजागर मात्रै गर्ने छैन, समाधानको लागि नै यहाँहरूलाई अनुरोध गर्नेछु र कहिल्यै पनि यहाँहरूलाई यो गर्नुहोस् भन्ने छैन, के गरौँ भन्ने छु। र मैले मेरो टिमले कसैलाई तर्साउने छैन र तर्सिने पनि छैन। यो कोअपरेसनमै जानेछु, कम्पिटिसनमा जाने छैन।